लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र आज पनि म तपाईहरुको प्रश्नको एन्सर लिएर आइसकेको छु र तपाईहरुले सोध्नु भएको प्रश्नको उत्तर चाहिँ यो भिडियोमा समेट्नेछु। सबैभन्दा पहिला हाम्रो सुमन थापाजीले सोध्नु भएको छ, एमकेजेसी को भनिदिनु भन्नुभएको छ है। एमकेजेसी है, यो मलुङ खोला। एमकेजेसीलाई अब अहिले तपाईले हेर्नुहुन्छ भने यो डाउन ट्रेन्ड पश्चात यसको चाहिँ लगभग 600-700 को आसपास पुगिसकेपछि चाहिँ यसको डाउन ट्रेन्ड छ। डाउन ट्रेन्ड पश्चात चाहिँ यो 500 को यसको सपोर्ट लेभलमा आएको छ र अहिलेको अवस्थामा यो साइडवेज प्याटर्नमा बसेको छ हैन। साइडवेज प्याटर्नमा बसेको अवस्थामा चाहिँ यसमा अलिकति यसको चार्ट चाहिँ देखाएन यहाँनिर है, त्यही भएर म अर्कोबाट यहाँबाट हेरेँ। यसरी गर्दा कस्तो होला, यसरी गर्दा हुँदो रहेछ। अब अहिलेको अवस्थामा तपाईले यो एमकेजेसी को हेर्नुहुन्छ भने यो एउटा सपोर्ट लेभलमा बसेको हामीले देख्न सकिन्छ है। जस्तै यहाँ हेर्नुभयो भने यो एरिया यसको सपोर्ट लेभल हो है। अब यसको सपोर्ट लेभल यो एरिया भइसकेपछि यसले यहाँनिर सपोर्ट पनि लिन खोजेको छ। एमएसिडीबाट हेर्ने हो भने यो केही समय अगाडिदेखि तपाईको एउटा साइडवेज प्याटर्नमा चाहिँ छ है। यो कुरा पनि तपाईले बुझ्नुपर्छ। अर्को अब अरू इन्डिकेटरहरू जस्तो अब हामीले बोलिङ्गर ब्यान्डहरू पनि तपाईले हेर्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्ड हेर्ने हो भने पनि यो साइडवेज प्याटर्नमा बसेको छ है। अब यसमा तपाईले के नीति लिन सक्नुहुन्छ भन्दाखेरि दुईवटा काम गर्न सक्नुहुन्छ यसमा तपाईले। अब यदि तपाई इन्ट्री गर्ने सोचमा हो भने चाहिँ तपाईले 500 भन्दा मुनि चाहिँ स्टप लस राख्नु पर्यो है। यदि भनौँ भोलिको दिनमा तपाईले बाई गरेपछि तलतिर आउने जस्तो देखियो भने तपाई 500 भन्दा मुनि स्टप लस लगाउनु होला अथवा 500 लाई तपाईले स्टप लसको एरिया मान्नुस्। होइन भने अब यो एरियालाई ब्रेकआउट गर्नको लागि यो एरिया छ नि जुन हैन, यो 530-35 अथवा 540 को एरियालाई यसले ब्रेकआउट गरेपछि इन्ट्री गर्दाखेरि तपाईलाई राम्रो हुन सक्छ है। अब यो बीचमा जस्तो बीचमा पनि यो साइडवेज हुन त खोजेको थियो तर सकेन हैन, तल डाउन ट्रेन्ड कन्टिन्यू छ। त्यो हिसाबमा भोलिको दिनमा अब यो एउटा साइडवेजमा राम्रो सपोर्ट लिन कोसिस त बारम्बार गरेको छ। त्यसले गर्दाखेरि अब तपाईले इन्ट्री गर्दा स्टप लस चाहिँ तपाईले स्ट्रिक्टली 500 को लेभललाई स्टप लस सोचेर त्यसपछि त्यसरी चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईको फर्स्ट टार्गेट भनेको चाहिँ कुन हुन्छ भन्दाखेरि यो 558देखि चाहिँ 600 को एरियालाई तपाईले एउटा आफ्नो फर्स्ट प्रफिट बुकिङको एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है, यो एमकेजेसी अथवा मोलुङ खोलालाई। अर्को हाम्रो thank you sir भन्नुभएको छ हाम्रो सुरेश यादवजीले, हाइड्रो पावर राम्रो कम्पनी थोरै कित्ता भएको जानकारी दिनु भन्नुभएको छ। अब हाइड्रो पावरमा त अब थोरै कित्ता हुनेहरू त प्राय अब तपाईको अहिलेको नयाँ कम्पनीहरू नै हो हैन, तर राम्रो खोज्नुहुन्छ भने चाहिँ केही हाइड्रोहरू छ हैन, केही हाइड्रोहरूलाई तपाईले हेर्न सक्नुहुन्छ, जसमा अब यो सिएचसिएल भन्ने छ हैन, तपाईको चिलिमे भनेको त एकदमै राम्रो हाइड्रो पावरहरूमा एकदमै राम्रो भएको मध्येमा यो सिएचसिएल लाई मानिन्छ, चिलिमे हाइड्रो। त्यसपछि एक दुईवटा अरू अब हेर्ने हो भने जस्तो तपाईको भनौँ न एक दुईवटा अरू हाइड्रोहरू पनि तपाईले हेर्न सक्नुहुन्छ हैन, जस्तो तपाईको बुटोल पावरहरू पनि छ हैन, तर अब अहिलेको अवस्थामा बुटोल पावरको यसपालिको रिपोर्ट कस्तो छ त्यो हेर्न सक्नुहुन्छ। अब नेपालमा अहिलेको अवस्थामा चाहिँ एकदमै भनौँ न वार्षिक रूपमा ठिकै राम्रो अलिकति आशलाग्दो रिटर्न दिइराख्नेमा चाहिँ तपाईको सिएचसिएल हो है। अब बुटोल पावरको फेरि अहिले एकदमै हाई प्राइस छ हैन, फन्डामेन्टल पनि ठिक ठिकै नै छ। बुटोल पावरले पनि हरेक वर्ष लगानीकर्तालाई रिटर्न चाहिँ दिइ नै राखेको छ, तर अहिलेसम्मकै बेस्ट हेर्ने हो भने तपाईको सिएचसिएल नै हेर्न सक्नुहुन्छ हैन। अरू पनि एक दुईवटा कम्पनीहरू छन् तर तिनीहरू भनेको अलिकति नयाँ कम्पनीहरू हो।
त्यति धेरै लामो हिस्ट्री बोकेका कम्पनीहरू होइनन्। अब हामीले अलि लङ टर्ममा इन्भेस्ट गर्ने सोच्ने हो भने चाहिँ तपाईँको लागि सिएचसिएल बेस्ट हुन सक्छ है। सिएचसिएललाई तपाईँले हेर्न सक्नुहुन्छ है। अरू पनि एक दुईवटा छन् अब, तर तिनीहरूको चाहिँ त्यति हिस्ट्री लामो भइसकेको छैन। जस्तो अब तपाईँको सिएचसिएलको हेर्नुहुन्छ भने 2072देखि अहिले 72 73देखि 81 82मा आउँदाखेरि यसको रिटर्न यसले कति राम्रो दिइराखेको छ होइन। यो कुरालाई पनि हेरेर एउटा राम्रो खालको बेस्ट स्टकमा हाइड्रो पावरबाट हेर्ने हो भने यो चिलिमे लाई तपाईँले हेर्न सक्नुहुन्छ। अर्को thank you भन्नुभएको छ, एनएमआइसी र क्रेस्ट बारेमा भनिदिनु भन्नुभएको छ है। NMIC, Nepal Micro Insurance Company. Nepal Micro Insurance Company अब यो साइडवेज प्याटर्नमा नै छ अहिलेको अवस्थामा। यो निरन्तर तल डाउन ट्रेन्डमा आएको थियो। यसको सेयर मूल्य 2700 सम्म पुगेको थियो। त्यसपछिको डाउन ट्रेन्ड भनेको अहिले निरन्तर एकचोटि त यो झन्डै हजारसम्म पनि आएको तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट हेर्नुहुन्छ भने यहाँसम्म आएको थियो। अहिले यसले एउटा साइडवेज प्याटर्न क्रिएट गरिराखेको छ। सो तपाईँले अब अहिलेलाई बाई गर्नुभएको छ भने होल्ड नै गर्नुहोस् है। अब स्टप लस, अब अहिले इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले अब स्टप लस चाहिँ यसको यही 1040 1050 भन्दा मुनि चाहिँ तपाईँले आउन नदिएकै राम्रो हुन्छ होइन। त्योभन्दा मुनि आयो भने अझै मुनि आउने चान्सेस रहन्छ। तर यो बिचमा एउटा साइडवेज प्याटर्न चाहिँ यसले बनाएको छ। अब एमएसिडीबाट पनि हेर्ने हो भने बाई सिग्नलमा एउटा साइडवेज जस्तै क्रिएट भएको छ। अब अरू इन्डिकेटरहरू पनि हेर्ने हो भने यो साइडवेज प्याटर्न जस्तै छ, तर अलिकति तपाईँको थोरै थोरै भए पनि अलिक डाउन ट्रेन्ड डाउन ट्रेन्ड जस्तो भएकोले अझै पनि यसमा कन्फ्युजन चाहिँ छ है। त्यसले गर्दा एकदमै सचेत हुनुहोला यो कम्पनीमा। अब इन्ट्री गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ, 1040लाई तपाईँले एकदमै स्ट्रिक्टली स्टप लस लाउनु पर्ने हुन्छ। अथवा तपाईँले पहिला बाई गर्नुभएको छ अलि महँगोमा, अब अहिले तपाईँ लस्टमा हुनुहुन्छ भने चाहिँ तपाईँले अहिलेलाई अब होल्ड गर्दाखेरि नै तपाईँले जित्छ। त्यसपछि अब पहिला बाई गर्नु भएको छ भने अझै योभन्दा मुनि आयो भने तपाईँले सस्तोमा, त्योभन्दा सस्तोमा बाई गरेर अर्को आफ्नो लसलाई मिनिमाइज गर्न तपाईँलाई सहयोग हुन सक्छ है। अर्को चाहिँ यो क्रेस्ट माइक्रो फाइनेन्स छ। क्रेस्टको पनि मैले बारम्बार त्यही भनेको छु। क्रेस्टको पनि अहिलेलाई अब तपाईँको साइडवेज प्याटर्नमा नै छ। तपाईँले अहिले भनेको होल्ड नै गर्ने हो है। यो क्रेस्ट माइक्रो फाइनेन्सको विषयमा पनि मैले तपाईँलाई त्यही भने। एन्ड हाम्रो भक्त छेत्रीजीले मैले हजुर सागर सोधेको थिएँ, हजुर सागरको मैले भने स्वस्तिक एचआरएल एसकेबिबिएलको बाई कस्तो छ भन्नुभएको छ है। स्वस्तिक लघुवित्त, स्वस्तिकलाई अहिले बाई नगर्नु भन्छु, एकदमै हाई रिस्क छ। स्वस्तिक चाहिँ मेरो लागि चाहिँ हाई रिस्क छ, त्यसैले बाई नगर्नु नै हुन सक्छ तपाईँको लागि। यो कुरालाई तपाईँले विचार गर्नुहोला। स्वस्तिकमा एकदमै अहिले रिस्क छ होइन। तपाईँको 3400सम्म पुगेको कम्पनी, 3400 पुगेको कम्पनी अहिले 27-2800मा आएर बसिराखेको छ होइन। अब यस्तो अवस्थामा अलिकति तपाईँले विचार गरेर मात्रै इन्ट्री गर्नुपर्ने हुन्छ। अब सम्भावना त जे पनि रहन्छ यसमा भनेको एकदमै 50-50%को रिस्क हो क्या यो भनेको। अब नबढ्नु बढिसकेको छ, तर अब यहाँबाट तल आउन पनि सक्छ, माथि पनि जान सक्छ। यो भनेको तपाईँको रिस्कको लागि भनेको एकदमै 50-50 हो। तल आउने सम्भावना पनि 50%, माथि जाने सम्भावना पनि तपाईँको लागि 50% नै हो यसरी है। त्यसैले यो 50-50% तपाईँले रिस्क लिन सक्नुहुन्छ भने मात्रै तपाईँले हेर्नुहोला। I think तपाईँ न्यू नै हुनुहुन्छ, सो यस्तो रिस्क कम्पनीमा तपाईँले इन्ट्री नगर्दा बेस्ट हुन्छ भन्ने मलाई लाग्छ। अर्को एचआरएल भन्नुभएको छ। एचआरएल चाहिँ I think ठिकै छ अहिलेको, त्यति धेरै डराइहाल्नु पर्ने अवस्थामा छैन।
एचआरएलमा तपाईँले इन्ट्री गर्दाखेरि अब स्टप लस भनेको 770लाई तपाईँले आफ्नो स्टप लसको यो एरियालाई तपाईँले आफ्नो स्टप लसको रेन्ज बनाउनु पर्छ। बाँकी बाईको लागि हो भने अहिले यो साइडवेज प्याटर्न बसेको छ। साइडवेज प्याटर्न बस्दा प्राय यो नन ट्रेडिङ जोन भन्छ होइन। अलिक कन्फर्मेसन्स कुर्ने हो भने चाहिँ अब तपाईँको यो 860लाई ब्रेकआउट गरेर अथवा चाहिँ यो 886लाई ब्रेकआउट गरेर इन्ट्री गर्ने हो, अलिकति कन्फर्मेसन्स कुर्ने हो भने। अब यति कुर्दाखेरि अलि महँगोमा परिहाल्छु भन्ने तपाईँलाई लाग्छ भने चाहिँ यतिखेर इन्ट्री गर्दा हुन्छ। तर तपाईँलाई मैले भने स्टप लस चाहिँ एकदमै स्ट्रिक्टली यसमा तपाईँले लगाउनै पर्ने हुन्छ। त्यो भनेको 760लाई तपाईँले आफ्नो स्टप लसको एरिया बान्नुपर्ने हुन्छ। अब प्रफिटको एरिया चाहिँ यदि यो 886 अथवा 890को एरियालाई यसले ब्रेकआउट गर्यो भने चाहिँ फेरि पुग्न सक्छ 1060सम्म होइन, 1060 अथवा फर्स्ट टार्गेट चाहिँ अब यही हजार नै राख्दा पनि भयो होइन। हजार राखे पनि केही फरक परेन, ल हजारै राख्दाखेरि पनि तपाईँलाई त्यति फरक पर्दैन होइन। जस्तो हेरौँ न, भयो नि त तपाईँको 15% जतिको त प्रफिट हुन्छ होइन। अब यो बिचमा यो चाहिँ बिचबिचमा धेरैचोटि खेलाडीहरूले खेलिराखेको स्टक हो नि त। तपाईँले हेर्नु न, मैले कतिचोटि अब यो तलतिर हुँदाखेरि त मैले बाई गर्नै भनेको थिएँ, बिचमा यति पुग्यो, फेरि यहाँ एउटा साइडवेज बनायो, फेरि माथि पुग्यो, फेरि साइडवेज बनायो, फेरि अहिले पहिलाको जस्तै यो करेक्सन मोडमा छ क्या होइन। अनि यो 760 चाहिँ एउटा राम्रो सपोर्ट अथवा पनि तपाईँले मान्न सक्नुहुन्छ, किनभने योभन्दा अगाडिको हाम्रो सपोर्ट यहीबाट थियो नि त, यही आसपासबाट होइन। सो त्यसैले एचआरएल चाहिँ तपाईँले विचार गर्न सक्नुहुन्छ है। एचआरएलमा स्वस्तिक चाहिँ तपाईँलाई मैले रिस्क भने। अर्को एसकेबिबिएल त मैले बाईको लागि ठिकै जोनमा छ अहिले एसकेबिबिएल, नराम्रो छैन है। यो साना किसान विकास भन्ने, अनि यो भनेको एउटा लङ टर्ममा इन्भेस्ट गर्ने हो भने एउटा राम्रो खालको कम्पनी पनि हो यो साना किसान चाहिँ है। तपाईँले हेर्नुहुन्छ भने यसले पनि बिचमा एक दुईचोटि राम्रै प्रफिट दियो, मैले भिडियो बनाइरहँदाखेरि पनि होइन, 800 900सम्म पुग्यो। अब अहिले फेरि करेक्सन भएर साइडवेज मोडमा छ, अहिले यो कन्टिन्यू साइडवेजमा नै छ। अब यसले फेरि एकचोटि यो 780लाई ब्रेकआउट गरेर गयो भने फेरि एकचोटि 900सम्मको एउटा 800 900 900सम्मको ठिक ठिकै प्रफिट दिन सक्छ। यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। तर स्टप लस चाहिँ तपाईँले यसमा पनि भनौँ न अब 725 होइन, 725 20 भन्दा मुनि अथवा अलि सानो मात्रै लिन्छु भन्नुहुन्छ भने अझै तपाईँले अब 750 भन्दा मुनि चाहिँ आउन नदिँदा तपाईँले राम्रो हुन्छ। तर अब यो भनेको एउटा राम्रो खालको स्टक नै हो होइन। एसकेबिबिएलको हेर्ने हो भने लङ टर्मको रूपमा अहिलेसम्म लघुवित्तहरूमा हेर्ने हो भने राम्रो प्रफिट दिन डिभिडेन्टहरू राम्रो दिइराखेको स्टक हो। यो वर्ष पनि बोनस राम्रो दियो यो कम्पनीले। बोनसको समायोजनपछि यसको मूल्य यति तल आएको हो होइन, नत्र भए चाहिँ अब यो यति तल आउने खालको स्टक चाहिँ होइन। अब बोनस समायोजनपछि यो तल आएको हो। सो यसमा पनि ठिक छ है, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। टिटिएलको बाइङ एन्ड स्टप लस भन्नुभएको छ है। टिटिएल अहिलेलाई तपाईँको अब एकछिन तपाईँले यसलाई पर्खिँदा नै बेटर हुन्छ भन्ने मलाई लाग्छ। टिटिएल अब यस पहिला यसले यो 828 अथवा 825लाई ब्रेकआउट गर्यो। ब्रेकआउट पश्चातको यो करेक्सन हो, करेक्सन स्टिल जारी छ होइन। यहाँनिर राम्रो सपोर्ट बनाइसकेको छैन, त्यसैले तपाईँले बाईको लागि केही समय पर्खिनुपर्छ भन्छु म। यो ब्रेकआउट पछिको यो एउटा करेक्सन हो।
अब यो करेक्सन यही 780तिर नै यसले राम्रो सपोर्ट बनाएर बस्छ कि जान्छ कि अलिकति फेरि तलतिर 700तिर आउने चान्स हुन्छ, यो कुरा चाहिँ हामीले हेरेपछि मात्रै अलिकति तपाईँले डिसिजन गर्नुपर्ने हुन्छ। अहिले नै चाहिँ हतार नगरिहाल्दा हुन्छ भन्छु म चाहिँ। तथापि पनि अब तपाईँले इन्ट्री नै गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ स्टप लस तपाईँले 700 राख्ने हो होइन, स्टप लस तपाईँले 700 राख्ने, योभन्दा मुनि आउन नदिने, 700 भन्दा मुनि होइन, स्टप लस 700 भन्दा मुनि। अब प्रफिट चाहिँ अब यो 700 भनौँ न 826लाई यसले ब्रेकआउट गरिसकेपछि अब योभन्दा माथि भनेको तपाईँको 900देखि 1100 है, 1100 नभए पनि ल 1000सम्म राख्दाखेरि पनि तपाईँलाई ठिकै हुन्छ होइन। यसरी चाहिँ तपाईँले यसमा आफ्नो स्टप लस र बाईको लागि भनौँ न निर्णय लिन सक्नुहुन्छ है। एचडिएल मैले 2021मा 3300मा 100 किता किनेको, आजसम्म उठाउन सकेको छैन भन्नुभएको छ। अब त्यही त, अब यो यस्तो महँगोमा जहिले पनि त्यही भएर मैले महँगोमा सेयर किन्नु हुँदैन भन्ने कारण चाहिँ यो हो है। यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब 2021मा भनेपछि 22, 23, 24, 25 होइन, हरेक वर्ष राम्रै बोनस दिइराखेको छ एचडिएलले होइन। एचडिएल अब यहाँबाट हेर्ने हो भने तपाईँको 2021मा किन्नुभएको रहेछ होइन। 2021 भनेको यहाँनिर त्यो बेलामा त तपाईँको बोनस पनि राम्रै दिएको थियो है, 50%, 75%, तपाईँको 60% होइन, राम्रो बोनस तपाईँले खान पाउनुभएको छ पाउन चाहिँ होइन। तर अलिकति यसको प्राइस चाहिँ बिचमा निकै घटेको कारणले गर्दाखेरि त्यति धेरै घाटामै हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर अब सकिन्छ भने अलिकति तपाईँले अब भनौँ न अहिलेको समयमा जस्तो हेरौँ न, अब अहिले तपाईँको अब एभरेज प्राइस कतिमा आइपुगेको छ मलाई थाहा छैन होइन। एभरेज प्राइस कतिमा आएको छ, 3300 नै त पक्कै छैन होला, 2000 2500 आसपास हुनसक्छ है। त्यसले गर्दाखेरि अझै अब यो बेलामा तपाईँले मिल्छ भने थोरै थोरै एकुमुलेट गरेर होइन, अब त्यत्रो महँगोमा किनेपछि बेचेर निस्किने कुरा भएन, अब होल्डले नै जित्ने हो होइन। एउटा कुरा चाहिँ अब तपाईँसँग के अप्सन छ भन्दाखेरि अब एचडिएल अहिलेसम्म त्यति साह्रो बढिसकेको स्टक होइन है, त्यसले गर्दाखेरि यसले आउने बुलमा एउटा राम्रो सम्भावना देखाउन सक्छ है। अब अहिले नै हेर्ने हो भने तपाईँको यहाँसम्म आएको स्टक अब फेरि यो भनौँ न 1100 भन्दा माथि अब चाहिँ खेल्न थालेको छ है, योभन्दा माथि। अब यसले बिस्तारै बिस्तारै अब यो 1300, 1400 पनि 1200लाई ब्रेकआउट गरेर गयो भने होइन अब जान सक्छ। त्यसपछि यसरी बिस्तारै बिस्तारै हाई प्राइस बनाउँदै गयो भने चाहिँ तपाईँको प्रफिट अथवा तपाईँको साउ उठ्न सक्ने ठाउँहरू रहन्छ। अलिकति एकुमुलेटहरू गर्न सक्नुहुन्छ भने गर्नुभयो भने अझ छिटो तपाईँको भनौँ न लस रिकभर हुने चान्स चाहिँ हुन्छ। रिभर फल्स कस्तो छ, कतिसम्म पुग्छ? अब यो कति पुग्छ भन्ने कुरा त कसैले पनि भन्न सक्दैन। रिभर्स फल त अब तपाईँको निकै माथि पुगेर तल आएको स्टक हो नि, हेर्नु न तपाईँको कति माथि पुगेको स्टक हो होइन। अब यो कतिसम्म पुग्छ भन्ने कुरा चाहिँ कसैले पनि भन्न सक्दैन, त्यो मैले भनेर हुने पनि होइन, अरूले कसैले भनेर पनि हुने होइन है। रिभर्स फल अब फन्डामेन्टलको कुरा गर्नुहुन्छ भने त्यस्तो फन्डामेन्टल अलि स्ट्रङ भएको कम्पनी होइन। अब हाइड्रोहरू त्यस्तो खासै फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छैन क्या, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब कतिसम्म पुग्छ भन्ने कुरा चाहिँ अब यो 420लाई ब्रेकआउट गऱ्यो भने त्यसपछि अब 500-600, 700 अथवा त्योभन्दा माथि पनि जान सक्छ। अब अहिले चाहिँ यही बिचमा एउटा यो राम्रो वृद्धि पश्चातको गिरावट करेक्सन, राम्रो करेक्सन भएर अब साइडवेजमा बसिराखेको होइन। अब सामान्य ट्रेड 2-4%को लागि ट्रेड गर्ने हो भने यो बिचमा खेल्न सक्नुहुन्छ। तथापि यो पनि अब अलिकति अझै नन ट्रेडिङ जोनमा छ, त्यसले गर्दाखेरि हतार नगर्दा हुन्छ भन्छु म। जानकी है। अब जानकी फाइनेन्स यो निकै माथि पुगेको हो होइन, 1100सम्म पुगेर अब यो घटेको स्टक हो। अब अहिले भर्खरै मात्रै अब यो 420-25को एरियालाई ब्रेकआउट गरेर गएको छ। अब कन्टिन्युसली तलतिर डाउन ट्रेन्डमा भइराखेको भएर अब त्यति धेरै मैले तपाईँलाई यसमा इन्ट्री गर्न, बाई गर्न त्यस्तो रिकमेन्ड चाहिँ गरिनँ है। अब तपाईँले अलि मजाले अब ट्रेड गर्न सक्नुहुन्छ भने त्यही अनुसारले स्ट्राटेजी बनाउनु पर्यो। अब यो फेरि यसरी सिधै हेर्नु न है, यसरी डाउन ट्रेन्ड आएको छ क्या, यहाँसम्म आयो, फेरि जान त खोज्यो सकेन, फेरि तल आयो, फेरि माथि जान खोज्यो सकेन, त्यसपछि कन्टिन्युसली तल आइराखेको छ। अब यो माथि जान त खोजेको छ, तर अब यही सिनारीहरू दोहोरियो भने फेरि अझै तल जान सक्छ। त्यसले गर्दाखेरि यस्तो अलिक रिस्की कम्पनीमा तपाईँसँग रिस्क लिने क्यापेसिटी छ भने मात्रै तपाईँले रिस्क लिँदा हुन्छ। अब बाई गर्ने हो भने 400 अथवा 390 भन्दा मुनि चाहिँ जान नदिनु नै तपाईँको लागि उत्तम उपाय हुन्छ है जानकी। अर्को एकेजेसियलको भन्नुभएको छ है, एकेजेसियल, आखु खोला, आखु खोला पनि अब ठिकै ठिकै कम्पनी हो। अब यसले ब्रेकआउट गरेर जानुपर्छ 231लाई होइन। अब यो सानो ब्रेकआउट त यहाँ त गरेको छ 298 अथवा 200को त ब्रेकआउट त गरेको छ होइन। अब यसमा तपाईँले इन्ट्री गर्ने हो भने अब स्टप लस तपाईँले कहाँ लिनु पर्यो भन्दाखेरि चाहिँ 180लाई तपाईँले आफ्नो स्टप लस 180 भन्दा मुनि चाहिँ आउन दिनु भएन। अब प्रफिट भनेको तपाईँको 230देखि 270को टार्गेट तपाईँले राखेर यसमा इन्ट्री गर्न सक्नुहुन्छ है। सामान्य छ यो है। क्रेस्ट भन्नुभएको छ। क्रेस्टको मैले अघि भनिसकेँ। एचआरएलको राइट सेयर हावामा उड्यो भन्नुभएको छ। त्यही त, यो एचआरएल चुपचाप बसिरहेछ पछिल्लो समयमा। मञ्जुश्री र बन्दीपुर, जेएफएल मञ्जुश्री र बन्दीपुर भन्नुभएको छ है। जेएफएलको त मैले भनिसकेँ है। अब मञ्जुश्री फाइनेन्स है। मञ्जुश्री फाइनेन्स अहिलेको लागि टपमा छ। अब यसले ब्रेकआउट गरेको भनेको 750को एरियालाई ब्रेकआउट गरेर गइसकेको छ। अब अहिले इन्ट्री गर्नुको लागि तपाईँलाई रिस्क चाहिँ छ। यदि तपाईँले इन्ट्री गर्ने हो भने यो भनौँ न 750 अथवा चाहिँ अब 730 भन्दा मुनि आयो भने चाहिँ तपाईँले स्टप लस गर्नु बेटर हुन्छ। अहिले इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने होइन। अब यो ब्रेकआउट भएको छ, अब यो करेक्सन पश्चात बरु इन्ट्री गर्छु भन्नुहुन्छ भने अब यो वृद्धि कहाँसम्म जान्छ त्यसपछिको करेक्सनमा इन्ट्री गर्दाखेरि तपाईँलाई राम्रो हुन सक्छ। अबको मञ्जुश्री फाइनेन्सको भनेको अब यो 760 अथवा 750लाई ब्रेकआउट गरिसकेपछि यसको नेक्स्ट टार्गेट 825-30 हुन्छ अनि त्यसपछिको 900 आसपास हुन्छ है। मञ्जुश्री अहिले बढ्दो क्रममा नै छ, ठिकै छ। इन्ट्रीको लागि चाहिँ तपाईँले एकदमै स्टप लस चाहिँ स्ट्रिक्टली अब 730-40देखि अथवा 700लाई तपाईँले अझ स्ट्रङली स्टप लसको सपोर्ट मान्नु लिन सक्नुहुन्छ। तर त्यतिन्जेलसम्ममा अलिक फेरि तपाईँलाई अलिक बढी नै लस्ट हुन्छ होइन, लगभग 7-8%को लस्ट हुन्छ। त्यो 7-8% लस त ठुलो हो है, यो कुरालाई विचार गर्नु होला। एन बन्दीपुर भन्नुभयो है। अब यो यस्तो अब एकदमै यो यिनीहरू पनि अब भनौँ न नबढ्ने कम्पनी त होइन, तर यसमा यस्तो खालको कम्पनीमा मैले तपाईँहरूलाई जहिले पनि भन्ने गरेको दुईटै हो क्या, डाउन आउने चान्स पनि 50% होइन, योभन्दा माथि अप जाने चान्स पनि तपाईँको 50% हुन्छ है। त्यसले गर्दाखेरि यस्तोमा आफूले आफ्नो रिस्क वहन गर्न सक्ने क्षमता एकदम स्ट्रङ रिस्क लिन सक्ने क्षमता हुनुपर्छ होइन। 1-2 रुपियाँ घट्दैमा डराइहाल्ने भन्ने खालको भयो भने चाहिँ झ्याउ हुन्छ है। अब अहिले इन्ट्री गर्ने हो भने तपाईँले अब यो 715भन्दा मुनि चाहिँ आउन दिनु भएन होइन, मिनिमममा। अब म्याक्सिमममा, अब मिनिमम भनेको त अब यही हो, 800भन्दा मुनि आयो भने तपाईँ निस्किने हो है। 800 अथवा 790भन्दा मुनि आयो भने तपाईँ निस्किने हो, किनभने त्योभन्दा मुनि आउँदाखेरि त तपाईँलाई अलि ठुलै ऊ हुन्छ होइन। जस्तो यहाँ हेरौँ न, यसो गर्यो है, योभन्दा मुनि भनेको तपाईँको यो हो यसको सपोर्ट, अनि त्यो गर्दा तपाईँलाई कति पर्सेन्ट जति लस्ट हुन्छ त भन्दाखेरि चाहिँ झन्डै झन्डै अब निकै राम्रै लस्ट हुने भयो होइन। अब यत्रो ठुलो लस लिन सक्ने त लिने त कुरा त हुँदैन, त्यसले गर्दाखेरि सानो लस लिने, त्योभन्दा अलिक बढी प्रफिट रेसियो बनाउनु पर्ने हुन्छ है। यो कुरा तपाईँले विचार गर्नु होला। एन्ड अरू लगभग यही नै होला। जिएचएल अनि इएचपिएल। जिएचएल यो अब यस्तो खालको बाई सेलको जुन नीतिहरू हुन्छ यो तपाईँले अरूको भर पर्नु हुँदैन है, आफ्नो ओपिनियन मात्रै दिने हो। अब यसलाई तपाईँले जिएचएल बाईको लागि अब स्टप लस 200 भन्दा मुनि तपाईँले स्टप लस गर्नु पर्यो। बाईको लागि सोच्दै हुनुहुन्छ भने not bad, तर साइडवेज बसिराखेको छ। यसमा पनि डाउन ट्रेन्ड चाहिँ कन्टिन्यू नै छ क्या, तपाईँले हेर्नुभयो भने होइन। यहाँसम्म बढेको थियो, त्यसपछि यसरी आयो, यहाँबाट माथि जान खोज्यो सकेन, फेरि तल आयो, यहाँबाट जान खोज्यो सकेन, फेरि योभन्दा पनि अलि तल पो आइराखेको छ। त्यसले गर्दाखेरि यसमा तपाईँ हतार नगर्दा हुन्छ होला भन्ने लाग्छ है मलाई। अब सस्तो हाइड्रोहरू हेर्दै हुनुहुन्छ भने उठाउँदा खासै फरक पर्दैन, भोलिको दिनमा त्योभन्दा सस्तो भयो भने अझै सस्तोमा एकुमुलेट पनि गर्न सकिन्छ। इएचपिएल पनि अब अहिले स्टिल डाउन ट्रेन्डमा नै छ। यो 500 अब यो भनौँ न 390सम्म 380सम्म झरेको छ। यो बिचबिचमा अलिअलि बाई जस्तो त देखिन्छ, तर अब त्यति धेरै यसमा पनि हतार नगर्दा नै बेस्ट हुन्छ होला भन्ने मलाई लाग्छ है। यसमा पनि अब भनौँ न यसमा पनि तपाईँको अब सबैभन्दा हाई प्राइस भनेको यो भयो, यहाँसम्म आयो, माथि जान खोज्यो सकेन, फेरि तल आयो, अनि यहाँबाट यहाँ जान खोज्यो सकेन, त्यसपछि फेरि यतातिर आइपुग्यो नि त होइन। यो भनेको चाहिँ डाउन ट्रेन्ड कन्टिन्यू भन्छ क्या यसलाई, कन्टिन्युली यो डाउन ट्रेन्डमा छ। त्यसले गर्दाखेरि बिचबिचमा अब सामान्य हरियो बाइजोन जस्तो त हुन्छ, तर यो चाहिँ डाउन ट्रेन्डमा छ। त्यसले गर्दाखेरि चाहिँ हतार नगर्दा राम्रो होला। यति नै रहेछ है तपाईँहरूको question। Thank you so much सबैजनालाई।